नमस्ते, तपाईलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म मन्जु लिङ्दम। सदा चाहिँ आज पनि तपाईहरुमा चाहिँ एकदमै इम्पोर्टेन्ट विषयमा चाहिँ एउटा भिडियो बनाउँदैछु। तपाईहरुलाई थाहै छ, अहिले युकेमा चाहिँ यो फिजिकल बायोमेट्रिक कार्ड छ नि, जुन कार्ड, त्यो कार्ड चाहिँ चलन हटाइँदैछ। यो लास्ट डिसेम्बर 2024बाट चाहिँ ई भिजा लागू हुँदैछ। अनि जुन चाहिँ हामीले अनलाइन पनि भर्न सकिन्छ घरमै बसेर। अनलाइन पनि भन्नाले पनि अनलाइनै भर्नुपर्ने हुन्छ। अनि भर्खरै मैले पनि भरिसकेको भएर चाहिँ तपाईँहरूमा केही आइडिया होस्, तपाईँहरूलाई पनि केही सिकाइ होस् भन्ने भएर चाहिँ मैले यो आजको भिडियो सेयर गरिरहेको छु। थाहा नहुँदाखेरि, कतिपय कुराहरू थाहा नहुँदाखेरि कस्तो थाहा हुँदैन नि त, ला कसरी गर्ने भन्ने हुन्छ। मलाई पनि त्यस्तै भएको थियो। त्यही भएर तपाईँहरूलाई चाहिँ केही हेल्प होस् भन्ने हिसाबबाट चाहिँ मैले आजको यो भिडियो बनाउँदैछु। यो के अरे, यो ई भिजा सुरुवात गर्नुभन्दा अगाडि, अनलाइन एप्लिकेसन भर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले डकुमेन्ट चाहिँ रेडी पारेर बस्नुपर्ने हुन्छ। विशेष गरेर चाहिँ तपाईँले चाहिँ बायोमेट्रिक कार्ड चाहिँ एकदमै आफूसँग राखेर बस्नुहोस्। अनि सकेसम्म चाहिँ अलिकति लेटेस्ट फोन डिभाइसबाट चाहिँ तपाईँले गर्नुभयो भने सहज हुन्छ जस्तो लाग्छ मलाई। अनि मलाई थाहा भएअनुसार बायोमेट्रिक कार्डै हो मेन चाहिने भनेकै। बायोमेट्रिक कार्ड चाहिँ एकदमै ह्यान्डी बनाएर राख्नुहोस् अनि पासपोर्ट पनि राख्नुहोस्, इनकेस चाहिहाल्यो भने। तर मलाई जहाँसम्म लाग्छ बायोमेट्रिक कार्ड चाहिँ भए पुग्छ होला। तपाईँहरूलाई चाहिँ म एकदमै आज स्क्रिन सेयर गरेर सबै डिटेलमा कसरी भर्ने, एप्लिकेसन फर्म भर्ने भनेर चाहिँ सिकाउँछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
गुगलमा गएर चाहिँ ई भिजा युके टाइप गर्नुहोस्। तपाईँको सिधै यसरी "Get access to your e-visa" भनेर आउँछ। त्यसमा क्लिक गरेर चाहिँ तपाईँले यसरी स्टार्ट गर्न सक्नुहुन्छ। यहाँ ओभरभ्यू पनि तपाईँले मजाले पढ्न सक्नुहुन्छ। तपाईँको के के चाहिन्छ सुरुमा यो स्टार्ट गर्नुभन्दा भनेर त्यहाँ देखिएको छ। अनि यहाँ बायोमेट्रिक कार्ड छ कि छैन भनेर सोधेको छ। त्यसमा यस गरेर कन्टिन्यू गरिदिने। मैले त्यसै गरेको छु। अनि "Do you still have biometric residence permit card" भन्छ। यस हुन्छ होइन, हामीसँग प्रायः यो भएको केसमा हो मैले गर्न खोजेको चाहिँ। अनि पर्मिटको भ्यालिड छ भनेर भन्छ। भ्यालिड भएको छ, थियो मेरो, त्यही भएर मैले यस गरेँ। अनि क्रिएट युकेभिआई एकाउन्ट भन्छ। अनि यो क्रिएट एन एकाउन्टमा गएर तपाईँले क्लिक गर्नुहोस्। अनि त्यस पछाडि चाहिँ "Who are you creating this account for" भन्छ, आफ्नै लागि हो होइन। अनि आफ्नो नाम थर यहाँ मजाले टाइप गर्नुहोस् हेरेर। अनि त्यस पछाडि तपाईँले कन्टिन्यू गर्दै जानुपर्ने हुन्छ प्रत्येक त्यहाँ गर्दै। अनि कन्ट्री भनेको त अब नेपाल भइहाल्यो होइन, नेपाल त्यहाँ गर्दाखेरि टाइप गर्दाखेरि आइहाल्छ। नेपाल कन्टिन्यू गर्नुहोस्। अनि बायोमेट्रिक कार्डबाटै हो गर्ने। बायोमेट्रिक कार्डमा क्लिक गरेर चाहिँ तपाईँले बायोमेट्रिक कार्डको चाहिँ यहाँ नम्बर मागेको हुन्छ, नम्बर मजाले यहाँ लेख्नुहोस्। अनि त्यसमा एक्सपायरी डेट पनि हुन्छ, बायोमेट्रिक कार्डको एक्सपायरी डेट पनि राख्नुहोस्। अनि यो एक्सपायरी डेटहरू सबै राखिसके पछाडि चाहिँ तपाईँले फेरि त्यसलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ। अनि अब डेट अफ बर्थहरू पनि राख्नुहोस् यहाँनिर आफ्नो। अब तपाईँले आफ्नो भर्दै हुनुहुन्छ भने आफ्नो सबै यहाँ डेट अफ बर्थहरू सरर राखेर तपाईँले चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ यसरी। अनि अब इमेल एड्रेस पनि तपाईँको एक्सेसेबल इमेल एड्रेस राख्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँले सधैँ युज गरिराख्नुपर्ने हुन्छ अथवा तपाईँले चाहिँ त्यसलाई जस प्रयोग गरेर चेक गरिराख्नुपर्ने खालको इमेल भयो भने सजिलो हुन्छ। अनि त्यो सेक्युरिटी कोडहरू आउँछ होइन, त्यो कोडहरू चाहिँ यहाँ राख्नुपर्छ। तपाईँको यो सेक्युरिटी कोड चाहिँ प्रत्येकचोटि आउँछ, तपाईँको मोबाइल फोन नम्बर उनीहरूले चेक गरिराख्छ। यो सेक्युरिटी कोड मागेको अवस्थामा चाहिँ जतिखेर पनि तपाईँले चाहिँ कन्टिन्यू गर्ने, राख्ने, आफ्नो नम्बर दिने, इमेल राख्ने, त्यो चाहिँ गरिराख्नुपर्ने हुन्छ। जुनले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ त्यो एप्लिकेसन फर्म छिटो फुलफिल गर्न सकिन्छ। अनि बिच बिचमा एउटै खालको क्वेसनहरू पनि दोहोरिएको जस्तो फिल हुन्छ, तर त्यस्तो हुँदाखेरि पनि तपाईँले चाहिँ नआत्तिकन सबै कुराहरूलाई चाहिँ कन्टिन्यू गर्दै जानुपर्ने हुन्छ। यहाँ यसरी यसरी अब यो म्यासेजमा पनि कोडहरू आइरहेको हुन्छ, कोडलाई त्यहाँ राख्ने, फेरि कन्टिन्यू गर्ने। अनि तपाईँ अरूलाई दिन सक्ने कि नसक्ने त्यो समवन एल्सलाई भनेको छ एक्सेसको लागि, मैले चाहिँ नो गरिदिएँ। अनि त्यहाँबाट चाहिँ तपाईँले अगाडि जान सक्नुहुन्छ। अब साइन इन गर्नुपर्छ, फेरि क्रिएट गर्नुभयो तपाईँले एकाउन्ट, फेरि अब साइन इन गर्नुपर्ने हुन्छ। फेरि त्यहाँ तपाईँले आफ्नो एकाउन्ट नम्बर, तपाईँको पासपोर्ट, पासपोर्ट भन्दा पनि बायोमेट्रिकबाट गरेको भएर बायोमेट्रिक कार्डहरू लाउने फेरि, अनि फेरि त्यहाँ डेट अफ बर्थहरू लगाएर फेरि त्यसलाई चाहिँ साइन इन गर्नुपर्ने हुन्छ। डेट अफ बर्थहरू राख्नुहोस् यहाँनिर, अनि फेरि त्यसलाई कन्टिन्यू गर्नुहोस्। अनि केमा सेक्युरिटी कोड चाहनुहुन्छ भनेर भनेको हुन्छ। मैले चाहिँ टेक्स्टमा गरेँ, टेक्स्टलाई क्लिक गर्नुहोस् अनि टेक्स्टमा फेरि सेक्युरिटी कोड आउँछ।
अनि फेरि त्यो सेक्युरिटी कोडलाई यहाँ राखेर साइन इन गर्नुपर्ने हुन्छ। यो चाहिँ धेरैचोटि दोहोरिरहन्छ। उनीहरूले चाहिँ प्रत्येक साइन इन गर्दा अथवा अर्को लिङ्कमा जाँदाखेरि यो सेक्युरिटी कोड चाहिँ मागिरहन्छ। अब तपाईँको चाहिँ link your e visa to your account भनेको छ। अब फेरि यसलाई स्टार्ट गर्ने। अनि अब तपाईँको चाहिँ यो link your e visa to your account, जुन तपाईँले क्रिएट गर्नुभएको एकाउन्टलाई चाहिँ लिङ्क गरियो। अब यहाँ तपाईँले फेरि यो फर्महरू सबै भर्नुपर्ने हुन्छ। कन्फर्म your identity भन्छ। अब यो चाहिँ तपाईँले चाहिँ आइडेन्टिटी कन्फर्म गर्नुपर्ने हुन्छ। यो चाहिँ जुन चाहिँ तपाईँले चाहिँ एप्स हुन्छ क्या, gov.uk कै एप्स हुन्छ। यहाँ सबै सोधेको हुन्छ, आइफोन do you have भन्छ। अब आइफोनबाटै गरिरहेको छु मैले चाहिँ, अब अरूबाट पनि हुन्छ होला थाहा भएन, तर आइफोनको चाहिँ आइफोन 7 भन्दा माथिको भयो भने चाहिँ सजिलो हुन्छ भन्ने कुराहरू देखाइएको छ त्यहाँ। अनि त्यस्तो भएपछि सजिलो पनि हुँदो रहेछ। अनि यो युके इमिग्रेसन आइडी चेक भन्ने एप्सै रहेछ कि उनीहरूको। अनि यो एप्सलाई चाहिँ यसरी डाउनलोड गर्नुपर्ने हुन्छ। अनि सबै अलो गरेर यो आइडी चेक उनीहरूको चाहिँ यो आफ्नै रहेछ एप्स। अनि यहाँ फेरि भेरिफिकेसन सोधिराखेको हुन्छ, तपाईँको नम्बरहरू सबै सोधिराखेको हुन्छ। तपाईँले नम्बर लगाएको थियो नि त पहिला त्यो क्रिएट गर्दाखेरि हो, त्यहाँ त्यो फोन नम्बरमा फेरि कोड आउँछ, फेरि त्यसलाई राख्ने अनि एप कनेक्टेड गरिन्छ। अनि त्यहाँबाट चाहिँ अब तपाईँको आइडी चेक हुँदैछ यहाँ। अब तपाईँको चाहिँ बायोमेट्रिक कार्डबाट गर्ने भनेर अघि राख्नुभएको छ नि त, त्यही भएर सबै बायोमेट्रिक कार्डकै यहाँ हुन्छ। अनि यहाँ फेरि सोधिएको पनि छ। अनि बायोमेट्रिक कार्डै हो हाम्रो त मेन डकुमेन्ट। अनि बायोमेट्रिक कार्डले चाहिँ यसरी फोटो खिच्न पर्छ भनेर चाहिँ यहाँ देखाइरहेको छ, देख्न सक्नुहुन्छ। अनि सबै चाहिँ त्यो कोड चाहिँ राम्रो आउने गरी फोटो खिच्नुपर्छ भनेको छ। अलिकति उज्यालोमा खिच्नुपर्ने रहेछ, यो चाहिँ अलिक अँध्यारोमा नमिल्दो रहेछ। मैले चाहिँ त्यसरी खिचेँ अनि इमेज टेकन भयो मेरो बायोमेट्रिकको। ब्याकवर्डको पहिला सुरुमा खिचिँदो रहेछ, त्यस पछाडि फेरि फ्रन्ट पनि खिच्नुपर्ने हुन्छ। सुरुमा ब्याक पछाडि फ्रन्ट गरेर चाहिँ दुइटै इमेज टेकन भयो मेरो। अनि कन्टिन्यू गर्ने। अब चिप एक्सेस गरेर चाहिँ यहाँ अब चिपलाई चाहिँ यसरी स्क्यान गर्नुपर्ने हुन्छ। अनि तपाईँले चाहिँ एकचोटि देखाइसकेपछि होल्ड गर भन्छ क्या त्यहाँ, यो होल्ड गरिराख्नुपर्ने हुन्छ त्यो उसले रिड नगरिन्जेलसम्म। अनि सबै होल्ड भइसके पछाडि चाहिँ यसरी स्क्यान हुन्छ। अनि तपाईँको लगभग लगभग आइडेन्टिटी चेक चाहिँ यहाँबाट यसरी भइसकेको हुन्छ। अनि अब तपाईँको यो कम्प्लिटेड भएर भन्यो। अब फेस स्क्यान गर भन्छ क्या, आफ्नो त्यो कनेक्टेड गर्नु पऱ्यो नि त होइन। अनि त्यसको चाहिँ फ्रन्ट क्यामेराहरू युज गरेर चाहिँ आफ्नो फेस चाहिँ स्क्यान गर्न सकिन्छ। यहाँ मैले पनि गरेको छु आफ्नो फेस स्क्यान। फेस स्क्यान गर्दा चाहिँ अलिकति धैर्य गरेर गर्नुपर्ने हुन्छ। अब तपाईँलाई चाहिँ फोटो खिच्नुपर्ने हुन्छ यो डकुमेन्टमा राख्नको लागि। मेरो चाहिँ जे पायो त्यही फोटो भएको छ, राम्रो अनुहार त्यो कपाल पनि त्यस्तै झिङरिङ्ग परेको हुन्छ होइन। तपाईँहरू चाहिँ पहिला गेट रेडी भएर राम्रो अनुहार बनाउन सक्नुहुन्छ। यसरी सबै नामहरू उयोहरू भइसकेपछि सबमिट गर्ने, अनि त्यसलाई फेरि कन्टिन्यू गर्ने। अनि त्यसलाई चाहिँ फेरि तपाईँको एप्सबाट चाहिँ फेरि उता तपाईँको साइटमा लिङ्क गरिदिन्छ। अनि तपाईँले त्यसमा बायोमेट्रिक रेसिडेन्स नै हो फेरि। जस यस्तो पहिला गरिसकेको जस्तो आए पनि तपाईँले चाहिँ नहिचकिचाइकन जे जे माग्छ त्यो गर्दै जानुपर्ने हुन्छ क्या। जबसम्म तपाईँको एप्लिकेसन फर्म लास्टमा सबमिट भएर आउँदैन तबसम्म कन्टिन्युस यो बायोमेट्रिक कार्ड नम्बर लगाइराख्ने, कोड आउँछ कोड राखिराख्ने गर्नुपर्छ क्या। बिचमा चाहिँ झुकिने सम्भावना नै हुन्छ, ए अघिकै जस्तो आएछ भनेर छोड्ने जस्तो हुनसक्छ। तर त्यो नगरिकन यसरी सबै त्यो कोडहरू यो अनि डेट अफ बर्थहरू जे जे माग्छ सबै लाउँदै लाउँदै राम्ररी त्यो हेर्ने पढ्ने अनि सबै लाउँदै लाउँदै जानुपर्छ। गइसकेपछि तपाईँको चाहिँ अब यहाँनिर आइडेन्टिटी इन्फर्मेसन सबमिटेड भन्यो। अब तपाईँको सबै आइडेन्टिटी चाहिँ सबमिटेड भइसक्यो। अनि तपाईँले फेरि त्यहाँ कन्टिन्यू गर्ने। अब फेरि link your e visa to your account भनेर आइसकेको छ। तपाईँको कन्फर्म यो आइडेन्टिटी चाहिँ कम्प्लिटेड भयो। अब तपाईँको your location अहिले कहाँ हुनुहुन्छ त साँच्चै अहिले फर्म भर्दाखेरि चाहिँ भन्ने कुराहरू हुन्छ यो। अब युकेमै हुनुहुन्छ भने युकेमै छु भनेर चाहिँ yes I'm in the UK भनेर लगाउने। अनि फेरि यसलाई कन्टिन्यू गर्ने एन्सर चेक गरेर। अनि कन्ट्याक्ट प्रिफरेन्स भन्छ।
यो चाहिँ अब इमेल, मैले चाहिँ इमेलै गरेको छु, इमेलमै कन्ट्याक्ट गर्न भनेर। अनि अर्को चाहिँ एकाउन्ट सेक्युरिटी क्वेसनहरू हुन्छ। यो चाहिँ अब सेक्युरिटी क्वेसन हो। मैले चाहिँ यो सबै गरेर चाहिँ स्क्रिनसट गरेर राखेको छु बिर्सिन्छ भनेर, किनभने पछि अब बिर्सियो भने यो सेक्युरिटी क्वेसनबाट पनि पत्ता लगाउन सकिन्छ। त्यही भएर पनि मैले चाहिँ स्क्रिनसट गरेर राखिरहेको छु। अनि यसलाई कन्टिन्यू गर्ने। अब चाहिँ तपाईँको सबमिट रिक्वेस्ट आउँछ लास्टमा, अब डिक्लेरेसन आउँछ, अब डिक्लेरेसन दिने। अब म चाहिँ 18 वर्षभन्दा माथिको हुँ भनेर चाहिँ तपाईँले डिक्लेरेसन गर्नुपर्ने हुन्छ। तल कमीको हुनुहुन्छ भने कमीमै राख्ने, जे आफू हो त्यहीमा डिक्लेरेसन गरेर कन्टिन्यू गर्ने। अब तपाईँले चाहिँ सबमिट गर्ने, कन्फर्म एन्ड सबमिट गर्ने। यति भइसकेपछि तपाईँको ई भिजा चाहिँ कम्प्लिट भयो। ई भिजा कसरी अनलाइन फर्म भर्न सकिन्छ भनेर चाहिँ यसरी चाहिँ भर्न सकिन्छ। फिनिस एन्ड लिभ भनेर छोडिदिने। Thank you for watching.